हेलो, गुड मर्निङ हजुर सबैजनालाई। र डेली भ्लगमा हजुर सबैजनालाई welcome छ है। र आजको भ्लग त्यही हो, daily routine, daily work. So stay tune guys. मैले चाहिँ मेरो बहिनी खोजिरहेको थिएँ नि त होइन, कति खोजिरहेको थिएँ, लास्टमा कहाँ रहेछ भने त यहाँनिर रहेछ क्या। अम्बो, मैले हिजो भनेको थिएँ नि त, ड्युटी लाने सबै स्टाफहरूलाई बाँडिदिने भनेको थिएँ नि त मैले। त्यही भएर चाहिँ यहाँनिर आएछ। बिहानै उठ्यो भने गाइस त उठेर पनि खाना सब्जी बनाएर हो, सबै काम गरेर चाहिँ यहाँनिर आइपुगेछ। अनुहार यता अलिकति हेर्दिनँ नि बहिनी तपाईँको। छि। हेलो, हेर्नु सक्नुहुन्छ हजुरहरूले, हिजोअस्तिसम्म मैले भ्लग हालिहिँदै थिएँ है। र मैले रोपेको सागसब्जीहरू प्रायः आधी त सकिसक्यो, आधी त सबै बाँडिसक्यो भनौँ न। हेर्नु सक्नुहुन्छ है। अब ज्यादा छैन, अलिअलि छ। चिप्दैछ है, हुन्छ। हेर्नु सक्नुहुन्छ। हाम्रो घरतिर चाहिँ बिउको साग पनि छोड्दैन हो। यसो हात लामोहरू गर्ने छ आफ्नैहरू पनि कि। रिसो छ। हेर्नु सक्नुहुन्छ। हात लामो गर्नेहरू चाहिँ अलिक राम्रो होइन। फ्रेस फ्रेस सब्जी। हुन्छ हजुरहरूले यसलाई चाहिँ के भन्छ हजुरहरूको ल्याङ्ग्वेजमा? हाम्रो ल्याङ्ग्वेजमा चाहिँ बकटे भन्छ।
बिमारी मान्छे। फुल।
सागबारी, सागबारी, तल पालकबारी छ, यसको तल मेथीबारी है, पाक्नु आँटेको छ।
वाउ।
हेर्नु सक्नुहुन्छ हजुरहरूले फेरि पनि है, हामी चाहिँ क्यारेटमा यसरी पनि रोप्छौँ है। यो साग अलिकति बाक्लो भएको छ, यसलाई छाटेर रोप्ने भएको छ। हेर्नु सक्नुहुन्छ हजुरहरूले है। लसुन, प्याज छ है, धनियाँ,